हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँको माया सपोर्ट पाएर ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ हेर्नुहोस् न, नुहाइधुवाइ गरेँ है। अन्त हाम्रो यहाँ मम्मी मामाको घरमा चाहिँ उता नेपालबाट चाहिँ पाहुनाहरू आउनु भएको छ है। र मम्मीको चाहिँ दिदीको छोरा बुहारी नानीहरू आउनु भएको छ नि त। अन्त अब उहाँहरू चाहिँ जाने बेला भएको, अन्त दार्जिलिङमा यसो घुम्ने अरे क्या, दार्जिलिङको यहाँ रेलहरूमा चढ्ने अरे, लोकलतिर भनेर चाहिँ उहाँहरू आउनु भएको छ है। र अब भेटघाटको लागि आउँदाखेरि अब त्यो नानीहरू चाहिँ यति राम्रो रहेछ नि है। अन्त नानीहरूलाई चाहिँ मैले पनि जानुभन्दा अगाडि चाहिँ पहिला यसो मन्दिरहरूको पनि दर्शन गराउँछु होइन अब भनेर चाहिँ अब उहाँहरूलाई चाहिँ अब मैले घुमाउनु लान्छु भनेर चाहिँ म नुहाइधुवाइ गरेको नि त। अन्तखेरि चाहिँ यसरी अब उनीहरू चाहिँ एक रातको लागि आउनु भएको र उनीहरू चाहिँ दार्जिलिङ घुमेर जाने, अन्त टोय ट्रेनतिर पनि चढ्ने भनेर चाहिँ एकदमै दार्जिलिङ अब है, दार्जिलिङमा अब दार्जिलिङ इन्डिया आउनु भएको नेपालको है। मलाई चाहिँ एकदम मनपर्छ क्या त्यस्तो। अब हामीलाई पनि नेपालको जग्गाहरू पनि यति राम्रो राम्रो छ नि है। अब हामीले कति भ्लगतिर पनि देख्छौँ होइन, तर अब नेपालको लागि इन्डिया, इन्डियाको लागि नेपाल भने जस्तै हो, मनपर्ने त सबैलाई हो है, सबै जग्गा नै हो। अन्त अहिले चाहिँ घरि घाम लाग्छ, घरि हुस्से हुन्छ, यस्तै छ है। दिनहरू चाहिँ यस्तै प्रकारले बितिरहेको छ है। र मैले चाहिँ अब तपाईँहरूलाई भोइस ओभर चाहिँ किन गरेको भन्दाखेरि चाहिँ हाम्रो अब गाउँहरू तपाईँहरूले देख्नै भएको छ, यत्रो टेपहरू बजिरहेको हुन्छ बिहानखेरि है। अन्त त्यो गीत गानाहरूले गर्दा चाहिँ अलिकति अब त्यसमा चाहिँ कपिराइट लाग्छ कि भन्ने पिर लाग्छ नि त, किनभने एउटा स्विट मेमोरिज होस्, एउटा सम्झना होस् है, उहाँहरूले पनि पछि नानीहरूले पनि हेरोस् भनेर चाहिँ मैले यो बनाएको हो नि त है। भिडियोहरू बनाउँछु किनभने एउटा सम्झनाको लागि र उहाँहरूलाई पनि म पठाइदिन्छु है। र कतिजनाले त देख्नु पनि भएको होला, कतिजनाले अब देख्नु भएको छैन होला, हेर्नु होला है के कसो हुन्छ, म तपाईँहरूलाई चाहिँ देखाउँदै लान्छु है। र वेदर भन्नुपर्दा चाहिँ यस्तै हुन्छ, घरिघरि घाम, घरि पानी है, धुस्से हुस्से यस्तै हुन्छ। अन्त हाम्रो शिव राई भ्लग्स दादाले भन्नुहुन्छ नि है, जहिले पनि हुस्से हुन्छ हजुरकोतिर भन्नुहुन्छ कि। त जहिले भन्दा पनि कोही कोही बेला चाहिँ एकदमै उक्रेको हुन्छ। अब यो अहिले बर्खामा यस्तोमा त यस्तै हो, अब हिउँदोमा पनि त्यही हो हुनु त है। तर अब प्लेन साइडमा बस्नेहरूलाई चाहिँ अब हुस्सो देख्दा कस्तो लाग्छ नि है। हाम्रो चाहिँ यस्तै हो, आदत भइसकेको क्या अब यस्तोमै बस्ने। अन्तखेरि त्यस्तै हो, अब दिनले साथ नदिए तापनि हजुरहरूले चाहिँ साथ दिँदै लानु होला है, त्यही भन्नु चाहन्छु। स्किप नगरी हेरिदिएर है इन्जोय लिइदिनु होला, किनभने यो चाहिँ एउटा स्विट मेमोरिज पनि हुन्छ है। चाहे जतिसुकै भ्युवर्स, जतिसुकै भ्युज जाओस्, मलाई केही उयो छैन है। र राम मन्दिर लगेँ है मैले नानीहरूलाई, हेर्नुहोस् न, नानीहरू चाहिँ यति रमाइलो गर्दैछ है, उनीहरूलाई एकदम मजा लाग्दैछ। अन्त यहाँ मम्मी है, मम्मीको बुहारी, बुहारी नानी है, अन्त उहाँहरू चाहिँ घुम्नु आउनु भएको नि त। अन्त अब आएको बेलामा राम मन्दिरमा पहिला दर्शन गराउँछु भनेर चाहिँ उहाँहरूलाई राम मन्दिरमा दर्शन गराएको है। र नानीहरू चाहिँ यति रमाइलो गर्दैछ क्या, उनीहरूलाई मजा लागेको अब खुल्लामा है। यसरी नानीहरूलाई, नानीहरू हो नि त भगवान् पनि है। अनि यहाँ चाहिँ भाइ हुनुहुन्छ है, हाम्रो मम्मीको चाहिँ दिदीको चाहिँ छोरा बुहारी, अन्त नानीहरू है, छोरा छोरी, हेर्नुहोस् न कस्तो राम्रो राम्रो नानीहरू है। र यसरी मन्दिरको दर्शन गराएर उहाँहरूलाई बताउँदै यसरी राम मन्दिरमा यसरी गऱ्यो। अन्त भाइले चाहिँ डोनेसन बक्समा लु के हाल्नु दियो है, अब एउटा भगवान्को नाममा। अन्त यहाँ चाहिँ अब जाने जाने भएको बेला भएको भोलिपल्ट हेर्नुहोस् है, शिव राई दादालाई भन्दैछ, अहिले चाहिँ घाम लागिरहेछ हेर्नुहोस् न, हुस्सु हटेको छ, तर मैले बाहिरको खिचिनँ क्या। अब यो चाहिँ जाने बेलामा चाहिँ नयाँ नानी चाहिँ यति ट्यालेन्टेड रहेछ नि, अब यति राम्रो राम्रो गीतहरूमा क्या अब नाच्ने है, रमाइलो गर्ने रहेछ नि त। अन्त लु जाने बेलामा नाचेर चाहिँ इन्जोय गरेर राख्नु न त भनेर चाहिँ हामीले त्यसो भन्दैछ है। र यहाँनिर चाहिँ अब नाच्छु है मामु, एकछिन नगर्नु है, यहाँ नबोलाउनु है भन्दैछ है। अन्तखेरि नाच्छ अरे भन्दैछ। अन्त यति मजाले नाच्दो रहेछ क्या, ट्यालेन्ट भएको नानीहरू नलजाउने एकदमै है, रमाइलो गर्ने कि। अन्त गीत चाहिँ लगाइदिनु भयो नि है। अन्तखेरि दुईजना नानीहरू चाहिँ एकदम नाच्ने भयो है। त्यो गीतको बोल चाहिँ के थियो, एउटा नेपालीमा पनि मजाले नाचेको, हिन्दीमा पनि नाचेको है, यति मजाले अब नाचेको। तपाईँहरूले नै यसमा चाहिँ अब म्युजिक पनि लगाइदिनु होला, गाना पनि बजाइदिनु होला है। कस्तो राम्रो यसमा चाहिँ यति राम्रोसँगले नाचेको कि मैले यसको बोल भन्नु पऱ्यो भनेको त भुतुक्कै बिर्सेछु है, केमा हो। अब तपाईँले सुन्नु, हेर्नुहोस् है। नानीहरू चाहिँ यति मजाले नाचेको नि, अब नानीको त्यो जुन उसको अनुहारको उयो हुन्छ नि, अनुहारको जुन एउटा उयो थियो नि, एकदम गानाहरू पनि एकदम रट्टु रहेछ क्या। अब एकदमै मजाले अब गाउँदै है, कस्तो मजाले उयो गरेको नि है। त यति मजाले नाच्यो है, यति मजाले नेपालीमा नाच्दैछ दुईजना दाजु दिदीभाइ है।
अन्त हाम्रो नानीहरू चाहिँ अब यता नेपाल चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ यता आइतबारे भन्ने जग्गा है, आइतबारे भन्ने जग्गा रहेछ, जहाँ चाहिँ फिक्कलदेखि अलिक माथि नै हो है, फिक्कलदेखि अलिकति उता नै हो। र यति मजाले, कस्तो मजाले नाचेको है, कस्तो मिठो गरेर नाचेको, मजाले नाचेको। अन्त उनीहरूलाई एकदम धुन छ है, उयोहरू हाँसिदिँदा पनि एकदम मजाले अब क्या, अब के जस्तो पनि नमानेको। उनीहरूले प्रोग्रामतिर पनि पुरा भएको लिइरहनुहुन्छ अरे, तर डान्स क्लासहरू चाहिँ गराएको छैन अरे क्या। र पनि उनीहरूले चाहिँ यति मजाले अब गरेको नि। अन्त फेसबुक पेजमा चाहिँ खुसी सुब्बामा हेर्नुभयो भने चाहिँ मैले गानासँग हालिदिएको छु है उनीहरूको। अब यो युट्युबमा चाहिँ यति साह्रो कि अब हुन्छ नि, यति बेला जब चाहिँ अब मनु हुँदै गएपछि चाहिँ, भएपछि चाहिँ एकदमै चेक हुँदो रहेछ नि त। अन्त फेरि यस्तो दुःख गरेर है, मैले एउटा मेमोरी, एउटा उनीहरूको पछिसम्मको एउटा मेमोरी होस् भनेर चाहिँ एउटा भिडियो बनाएपछि के अरे, अब डिलिट गर्नु चाहिँ अलिक मन पर्दैन है। यति मजाले गरेको, कस्तो मजाले नाचेको, सबैजनाले अब लिँदैछ है। बिहानखेरिको नि त्यो चाहिँ घाम मजाले लागिरहेको बेलामा है, सबैजनाले इन्जोय लिँदै मजा लाग्दैछ। मलाई चाहिँ भिडियो बनाइदिनु मन पर्यो है। पछि आएर ठुलो भएर हेर्छ नि उनीहरू त अब कति वर्ष वर्षमा आउँछ होइन, हो के त मैले यसरी नाच्थेँ के त भन्ने हुन्छ नि त है। अन्त मैले युट्युबमा हालिरहेको छु भने चाहिँ उनीहरूलाई अब हेरेर इन्जोय लिन्छ पछिबाट, ए यस्तो गर्थेछु है यहाँ आएर भनेर भन्ने हुन्छ भनेर चाहिँ गरेको नि त है। यति राम्रो मजाले नाचेको है, रमाइलो गर्दै अन्त हामीलाई मजा लागेको है। घाम लागिरहेको छ बिहानखेरि, अब उनीहरूको जाने टाइम हो नि त, अन्त गाडीको चाहिँ टाइम थियो, त्यसले गर्दा चाहिँ नाचिरहेको छ है। अन्त मैले चाहिँ भिडियो यो चाहिँ अस्ति नै हाल्नुपर्ने हो, अस्ति नै यो भिडियो मैले अस्तिकै पालि नै अपलोड गर्नुपर्ने थियो, तर मैले भिडियोहरू चाहिँ धेरै बनाइरहेको हुन्छु। मेरो ऊ पल्लोपट्टिको दादाले पनि गाईलाई, बाख्राले नखाएको चाहिँ गाईलाई ल्याइदिनुहुन्छ कि, अन्त त्यो घाँस लगाएर जानुभयो। अन्त यति मजाले उयो कस्तो राम्रो थियो कि त्यो गीतको बोल, अब यति राम्रो कि त्यो मैले त फर्स्ट टाइमै सुनेको। हुन त म बेसी गीतहरूमा त्यति उयो हुँदैन नि त, तर नानीहरूलाई चाहिँ यति मजाको रहेछ कि त्यो गीत त। अब गीतको बोल तपाईँहरूले फेसबुकमा हेर्नुहुन्छ, चाल पाउनुहुन्छ है। म सर्टमा सायद हाल्छु होला, डिलिट गरी पनि हाल्छु होला। तपाईँहरूलाई हेर्नु मन लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला है, म सर्टमा हाल्नु कि के गर्नु होइन। यति मजाले अब अनुहारहरू हेर्दा पनि यति मजाले अब त्यसको एक्सन चाहिँ यति मजाको गरेको नि है, अन्त एक्टिङ पनि यति राम्रो है। त्यहाँदेखि फेरि त्यो के अरे, फेरि भाइ नाच्ने भाइ कति मजाकोमा के हो, त्यसमा झन् अब यति मजाले त्यो नेपालीमै है, यति मजाले गाएको। अन्त मैले त्यो गीतको बोल भन्नु चाहिँ अलिकति उयो भएन है मलाई, त्यो के त हुन्छ नि, अब यस्तो हुन्छ, मलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मलाई थाहा हुन्छ कि त्यो पछि पछि पो थाहा हुन्छ ला, यो गीत पो थियो त, यस्तो पो थियो त भन्ने हुन्छ है। त्यो चाहिँ अब मलाई थाहा भएन अहिले चाहिँ है, म एकदम बोलिरहेकै छु अहिले। उसको यति राम्रो डान्स, यति राम्रो उयो, मलाई चाहिँ यो चाहिँ एउटा स्विट मेमोरिज पनि होस्, अनि कतिले चिनेको पनि हुन्छ है आफ्नो नानीहरूको एउटा कलालाई, एउटा उयोलाई। सबैजना कस्तो गर्दै हाँस्दै हेर्दैछ है, रमाइलो एकदम मजाको नेपाली नै थियो गाना। यति मजाको गाना नेपाली हिन्दी सबैमा क्या हुन्छ नि, यो चाहिँ हिन्दीमा नाच्दैछ है, एकदम मजाको हिन्दी गानै थियो यसमा, त्यस्तो लाग्यो मलाई, हिन्दी गानै जस्तो लाग्यो, किनभने धेरैको थियो नि त। अन्त त्यो ए नेपाली नै हो त्यो पुतली के भन्ने थियो नि, के पुतली भन्ने थियो त्यो गाना कि सायद त्यो हेर्दाखेरि नानीले सायद ए त्यति पनि नजानेको भन्नुहुन्छ होला, सरी है, मेरो चाहिँ यस्तो हुन्छ, म एकदम भुलक्कडमा भइरहेको छु है। अन्त त्यस्तै हो। अन्त सबैजनाले इन्जोय लिइरहेको छ, यति मजाले नाच्दैछ होइन। उसको अनुहारको जुन एउटा जुन एक्सन, एउटा एक्टिङ हुन्छ नि, यति मजाले गरेको नि, अब रमाइलो लागेको क्या। अन्तखेरि चाहिँ सबैजनाले इन्जोय लिइरहेको, मजा लिइरहेको होइन सबैजनाले। अब यो गानाहरू हाल्नु पाएको भए चाहिँ यति राम्रो हुन्थ्यो कि, गाना हाल्नु मिल्छ अरे, कुनै के चाहिँ लाउनुपर्छ अरे, त्यो चाहिँ मलाई अलिकति आइडिया नभएर मात्रै अहिले यो गानाहरूको मैले हालेको छुइनँ है। अब किन मैले यसमा मात्रै मैले टाइम दिनु सकेको छुइनँ नि त, आफ्नो काम पनि मैले गर्नुपर्छ है। त्यो कामले गर्दाखेरि यता कामको लोड, यता अरू अरूले गर्दाखेरि चाहिँ मैले त्यो सिक्नै सकेको छुइनँ क्या, पाएकै छुइनँ। अब पछि पछि म त्यो पनि सिकेर चाहिँ यो जुन भोइसमा गीत गानाहरू हुन्छ त्यो पनि हाल्ने कोसिस गर्छु है। किन भन्दाखेरि मैले अरू धेरैकोमा गानाहरूको हालेको हुन्छ, उनीहरूले डिलिट गर्नु पर्दैन, उनीहरूको कपिराइट लागेको हुँदैन नि त है। मैले सोध्छु नि त, यो चाहिँ कसरी तपाईँहरूको चाहिँ कपिराइट लाग्दैन त, हाम्रो त कपिराइट भन्ने लेखेर आइहाल्छ भन्छु नि त है। अन्त कुनै के उयो गर्नुपर्छ, यसमा एड गर्नुपर्छ, त्यो गरेपछि चाहिँ कपिराइट लाग्दैन, एउटा अथराइज मागेको जस्तो क्या, अब पर्मिसन मागेको जस्तो गर्नु पर्दो रहेछ नि त है। अन्त त्यस्तो गर्दै अन्त उनीहरू त्यहाँनिर त्यति साह्रो एनर्जेटिक, अब एकदम मजाले नाचेको नि है, अब उसलाई थाक्दैन पनि, अझै एउटा नाच्ने भन्दैछ होइन।
अन्त यसरी नाच्ने गाउने है, एक्सर्साइज हो नानीहरूलाई चाहिँ क्या। अब कतिले चाहिँ फोनै खेलाउनु दिन्छ नानीहरूलाई, ट्यालेन्टै हुँदैन है। नानीहरूको ट्यालेन्ट देखाउने समय, नानीहरूलाई यो एकदम जोस देखाउनुपर्छ यस्तो कुरोमा होइन, सिकाउनुपर्छ। अन्त कस्तो मजाले दाजुबहिनी, ए दिदीभाइ फेरि नाच्नु थाल्यो है, कस्तो मजाको, कस्तो राम्रोमा नाच्यो क्या। अब हुन्छ नि, एक्टिङ पनि जुन चाहिँ गीतको उयसमा पनि उनीहरूलाई फेरि गीत डल्लै थाहा भएको क्या, एकदमै राम्रो राम्रो मजाले नाच्यो है। अन्त त्यस्तो प्रकारले अन्त उयोहरू पनि एकदमै मजाले नाच्दाखेरि चाहिँ अब हुन्छ नि, थाकेन पनि, उनीहरूको एक्सर्साइज पनि भइरहेको छ यसमा होइन, एक्टिभिटिजमा यति राम्रो हुन्छ नि है। अन्त त्यसरी खासमा चाहिँ नानीहरूलाई यसरी नचाउने घरमा बसेर होइन, फोन खेल्नु किन दिनु, फोन खेल्दा त उनीहरूको दिमाग बिग्रिन्छ होइन। यसरी गऱ्यो भने त हात खुट्टा सबै नै उयो भइरहेको छ नि त है। एकदमै राम्रोसँगले अब त्यो नाचिरहेको, रमाइलो गरिरहेको है। अन्तखेरि त्यहाँदेखिको हेर्नुहोस् न, सबैजनाले इन्जोय लिँदै है, मजाले इन्जोय लिँदै उयो गरिरहेको छ, नाचिरहेको छ होइन। अन्त हामी सबैले चाहिँ इन्जोय लिइरहेको छौँ, हेरिरहेको छौँ, रमाइलो गरिरहेको छौँ होइन। घाम मजाले लागिरहेको छ। त्यहाँदेखि चाहिँ सक्यो है फेरि। त्यहाँदेखिको अब भाइले लास्ट अब एउटामा नाच्ने ल भन्दैछ नि त है। त्यहाँदेखिको अब थाक्यो पनि होला, गरम भयो भन्दाखेरि होइन, एउटामा नाच्ने भन्दैछ है। लास्ट लु अब यो चाहिँ लास्ट नाचेर चाहिँ अब जाने भन्दैछ होइन। अन्त यो पनि मैले काट्दिनँ, यति मजाले हेर्नु न, यो चाहिँ कस्तो मजाले यसमा झन् हो आफ्नो आफ्नो हुँदो रहेछ नि त है, कस्तो मजाको के भगवान्। त्यसमा झन् मलाई त त्यो नानीको नि यो गीत चाहिँ मलाई एकछिन अलिकति लगाइदिन्छु ल। यस्तो भने पुतली माया लाउन हो भन्ने रहेछ हौ। यति मजाले गरेको कि अब तपाईँलाई अलिकति यो चाहिँ मैले छोडिदिएको छु है, के कसो हुन्छ हेर्दै जानुहोस् होला। अन्त त्यस्तै हो होइन। अन्त आजको चाहिँ मेरो भिडियोमा चाहिँ तपाईँहरूलाई अलिअलि अलिअलि सर्ट यस्तै देखाउँदै है, हँसाउँदै उयो गर्दै गर्नु मन लागेको नि त। अन्तखेरि त्यस्तै हो। अन्त मजाले उयो गरेको कि यति मजाको अब गीतमा चाहिँ नाचेको है। अन्त त्यहाँदेखिको अब यस्तो एक्टिङ हेर्नु न फेरि नानीको एक्टिङ है, सबैजना हाँसिदिने हो। तर पनि उसलाई के त उयो नै नहुने हेर्नुहोस् ल। र यसरी है घरिघरि नाच्दै उयो गर्दै मैले फेरि उयो अफ गर्दै है, यस्तै गर्दै गरेँ गरेँ है, मजाले नाचेको कि रमाइलो, आफूलाई मजा लागेको क्या। अन्त यस्तो नानीहरूको चाहिँ एउटा प्रतिभा यस्तो प्रकारले है, यो चाहिँ एउटा प्रतिभा हो नि त। अब नानीहरूलाई चाहिँ यसरी गराउनुपर्छ कि गीत त त्यो उयो पनि एकदमै के अरे उयो रहेछ क्या, रट्टु रहेछ अब हुन्छ नि, त्यो एक्सर्साइजहरू पनि हुने नानीहरूलाई कस्तो राम्रो नि है। यो चाहिँ डान्स क्लास हालिदिनु नि, कस्तो राम्रो रहेछ। अहिले नै लिँदैन रहेछ, भर्खर 7 वर्ष पुग्यो है। अब 7, 8, 9 वर्षदेखि चाहिँ सायद लिन्छ होला डान्समा भन्दैछ, डान्स क्लासमा हो। अन्त हेर्नु त कस्तो राम्रो डान्स गर्दो रहेछ, फेरि एक्टिङ पनि कस्तो राम्रो रहेछ, लजाउँदैन रहेछ। अब कति नानीहरू त हाँसिदिँदा ओर्दा कस्तो अप्ठ्यारो मान्छ नि है, ऊ त एकदमै अब नलजाउने क्या, त्यस्तो टाइपको मजाको लाग्यो भन्ने मैले त्यही बातहरू गर्दैछु होइन। आज चाहिँ भोइस ओभर गर्दै गर्दा चाहिँ बाहिर झन् बेसी मान्छेहरू बोलिदिएर क्या डिस्टर्बहरू भइरहेको होला है, बोलेकोहरू आउँदै होला नि त है, गेजेङ गेजेङ भयो। अन्तखेरि त्यस्तै हो, अब के गर्नु, घाम लागिरहेकोमा यस्तो रमाइलो गर्दै नानी नथाकेको क्या, एकदमै मजाले क्या अब नाचेको है, रमाइलो गरेको, नथाकेको पनि कति मजाले है। अन्त अब त्यस्तो गर्दै उयो गरिरहेको छ। अन्त हेर्नुहोस् न, सबैजना हाँसिदिँदा पनि उसलाई केही पर्वाह छैन, हाँसोस् कि जेसुकै गरोस् भनेको जस्तो क्या अब हुन्छ नि, एकदमै राम्रो क्या। अब थप्पडी मार्दा पनि उयो भयो, एकदमै राम्रोसँगले है नाचेको उयो गरेको। त्यहाँदेखिको चाहिँ नाच्दै उयो गर्दै गरेको कस्तो राम्रो लागेको क्या, हामीलाई चाहिँ मन पऱ्यो नि। यो गीत पनि लामै थियो, मैले कुनै पनि काट्दिनँ होस्, किनभने एउटा नानीको यो चाहिँ एउटा उयो हो, मेमोरी हो होइन, एउटा स्विट मेमोरिज हुन्छ भनेर चाहिँ मैले चाहिँ उयो गरेको। अन्त हेर्नुहोस् ल। यस्तो मजाले नाचेको नि है, मजा लागेको कि यति मजा लागेको। अन्त यसरी मजा गर्दै है, इन्जोय गर्दै नानीले उयो गर्यो हामीलाई। अन्त यस्तै यस्तै कुराहरू लिँदै है तपाईँहरूसँग पनि मैले तपाईँलाई पनि एउटा सेयर गर्नु मन पऱ्यो नि त है। अन्त त्यहाँदेखिको यस्तो रमाइलो लाग्यो क्या, हुन्छ नि, डल्लै गाना याद रहेछ। अन्त उसको एक्सनहरू, उसको त्यो उसको जुन एक्टिङहरू, उसको है डान्सहरू राम्रो लाग्यो क्या। अन्त त्यस्तो गर्दै नाचिसक्यो र सबैले थपडी मारिदिएर है एकदम रमाइलो गर्यो, एकदम खुसी लाग्यो। त्यहाँदेखि अब चाहिँ जाने भन्ने भयो है, जाने भने त्यहाँदेखि फेरि होइन दिदी नाच्ने भने है, दिदीको नाच चाहिँ हेर्नुहोस् ल यसमा थियो।
र यसरी है नाच्दै त्यहाँदेखिको लु अब पानी खान्छु भन्ने नानी नाच्यो नि त तिन चारवटामा है। त्यहाँदेखि चाहिँ छोरी मजाले नाच्दैछ त्यो गीतहरूमा है, हिन्दी नेपाली गर्दै नाच्दै यस्तो गर्दै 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 है, रमाइलो क्या अब एकदमै रमाइलो प्रकारले नाच्दै। अन्त घुम्नु जाउँ है इन्जिन गाडीमा भन्नेमा मजाले नाच्दैछ है एकदमै राम्रोसँगले। अन्त एकदम एक्टिङहरू पनि दामी है, नानीहरूको चाहिँ प्रतिभा कला भएको नानीहरू नि। अन्त त्यहाँदेखि चाहिँ अब यसरी आएको बेलामा है एउटा इन्जोय, एउटा सम्झनाको लागि चाहिँ मैले यो गरेँ है। र अब यसमा पनि कपिराइट लाग्ने हो कि के हो, मैले बिचबिचमा अलिअलि खोलेँ है। यसमा कपिराइट लाग्यो भने चाहिँ फेरि डिलिट गर्नुपर्छ नि त, मलाई चाहिँ त्यही टेन्सन लाग्छ है। अन्तखेरि अस्ति नै एकपल्ट कस्तो एउटा मेमोरीको लागि मैले त्यसरी गर्दाखेरि चाहिँ डिलिट गर्नु परेको छ, त्यसले गर्दा चाहिँ पिर लाग्छ है। अब डिलिट नगरौँ भने पनि युट्युबै उडाइदिन्छ भन्छ, डर पनि लाग्छ। हाम्रो एकजना कुमारी हेम भ्लगको क्या थियो नि, कुमारी हेम भ्लग, हाम्रो उसको सिस्टरको खै कस्तो प्रकारले युट्युब उड्यो भन्दै थियो है। त्यस्तै कतिवटा के के उयोहरू भएर र चाहिँ मलाई पनि डर लाग्छ कि अब हुन्छ नि, अब यस्तो मेमोरी एउटा स्विट मेमोरिज राखेको छु होइन। अब मैले यो खोलेको त मैले 2 वर्ष भयो होइन, 2 वर्ष त हुँदैछ। अन्त 2 वर्षमा अब 2 वर्ष हुँदैछ। अन्त 2 वर्ष गरेको मैले मेहनत है, जुन एउटा युट्युबमा मैले भिडियो बनाइरहेको छु, जानी नजानी भए पनि होइन, अन्त त्यो सबै डिलिट गर्नु पऱ्यो भने त कस्तो हुन्छ भन्नुहोस् त। त्यो भनेर चाहिँ मैले चाहिँ नगर्नु पऱ्यो, अब यो डिलिट चाहिँ गर्नु नपरोस् भनेर चाहिँ मैले चाहिँ यो चाहिँ एउटा यसरी नै भोइस ओभरहरू गरेर भए पनि गर्छु होइन। अन्त अब यसरी नाच्दै उयो गर्दै रमाइलो गर्दै मजा गर्दै यस्तै गर्दै अब उयो गरेँ, त्यहाँदेखि सकेँ, अब चाहिँ जाने भन्दै अन्त मैले सबैलाई नै एकपल्ट लिन्छु भनेर यति मजाले है सबैजनालाई। अन्त यहाँ हेर्नेहरू हेर्नुहोस् नि, मेरो दादा, मेरो भदैनी, यहाँनिर भाउजू है, दादाहरू पनि हुनुहुन्थ्यो। अन्त यहाँ सबैजना लु अब जाने है, बाई बाई भन्दै, अब बाई बाई भन्दै उयो गर्दैछ होइन। अन्त लु अब जाने ल नानु, बाई बाई भन्दैछ, बाई बाई गर्यो है नानीले पनि। अन्तखेरि माया लागेको नि, अब आउँदा कति खुसी है, जाँदा कति दुःख हुन्छ है। अब हुन त मान्छेको जुनी आउनु र जानु त भइ नै रहन्छ है, तर भेट्दा भेटिँदा, भेटेर छुट्टिनुभन्दा नभेटेकै जाति हुन्थ्यो भन्ने गीत छ नि, त्यो सही हो है। अब भेटिन्जेल कस्तो माया प्रेम हुन्छ, भेटेपछि छुट्टिनै गाह्रो हुन्छ है, यति माया लाग्छ नि त। अन्त मेरो भदैनीले विवानलाई भेटाउनु लग्यो नानीलाई है। अन्त हेर्नु न यस्तो अब उनीहरू पनि अब जानुको लागि रेडी भयो। अन्त बुहारीले पनि अन्त लु बाई बाई भन्दैछ होइन, नानीले पनि बाई बाई भन्दैछ। अन्त सबैजनाले बाई बाई गरेर चाहिँ अब जाने। अन्त नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु। आजको मेरो कस्तो भयो के भयो है, झिझो नमानिकन हेरिदिनु होला है। लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भन्दै।